जय मसीह। आज 4 जुलाई 2020 तदनुसार 20 असार 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बिधवाको भेटी। आज हामी परमेश्वरको वचन मर्कुस 12:41-44 पाठ गर्नेछौँ। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। आमेन। मर्कुस 12:43 लेखक यहाँ जोड दिनुहुन्छ। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एउटा अमेरिकी समाचार कम्पनीको सामान्य जागिर छाडेर लिस्बन पोर्चुगलको छोटो यात्रामा म निस्किएको थिएँ। एक दिन त्यहाँको बाटोमा हिँड्दै गर्दा मैले एकजना फोहोर लुगा लगाएका भिखारी बाटोको कुनामा बसेर भिख मागिरहेको देखेँ। मैले पोर्चुगली भाषा नबुझे तापनि उनले केही मागिरहेको हाउभाउ भने सजिलै बुझ्न सकेको थिएँ। त्यसैले दयाले भरिएर उनलाई मैले केही पैसा दिने विचार गरेँ। यद्यपि मैले आफूले पाएको मासिक तलबबाट अन्य धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा उनलाई आफूले चाहेको जसरी दिने कुरामा म असमर्थ थिएँ। त्यसैले तुरुन्तै म नजिकैको पसलमा गएर आफूसँग भएको ठुलो नोटलाई चानचुन गरेर त्यस व्यक्तिलाई दिन पुनः त्यही कुनामा फर्केर आएँ। तर त्यो काम गर्दै गर्दा लगभग 15 मिनट जति गुज्रिसकेको थियो र ती व्यक्ति त्यहाँबाट अन्तै हिँडिसकेका थिए। यस घटनाबाट मलाई जाँच गरिएको थियो, तर म त्यस कुरामा चुकेँ कि भन्ने कुरालाई मैले लगत्तै महसुस गरेँ, किनभने त्यस व्यक्तिलाई प्रशस्त मात्रामा दिन नसक्ने विचारबाट मैले उनलाई चान्चुन पैसा दिएर आफैलाई चित्त बुझाउन कोसिस गरेको थिएँ। सायद उक्त व्यक्ति एउटा स्वर्गदूत थिए होलान्। सायद मलाई जाँच गर्नको निम्ति नपठाइएको भए तापनि मलाई येशूले दिने विषयमा सिकाउनु भएको शिक्षाको साँचो अर्थ बुझाउन आएका थिए होलान्। हृदयदेखि नै कसैलाई केही दिन नसके तापनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र सिकाइरहनु हुन्छ भन्ने कुरा उक्त घटनाको 60 वर्षपछि म अझै पनि त्यस व्यक्तिको सम्झना गर्दाखेरि यो कुरा विचार गर्दछु। आमेन। आजको विचार, परमेश्वर तब खुसी हुनुहुँदछ जब म उदारता साथ दिँदछु। प्रार्थना। प्यारो प्रभु, तपाईँको निरन्तर उपस्थिति, धैर्यता र प्रेमको निम्ति धन्यवाद। आवश्यकतामा रहेका व्यक्तिहरूलाई उदार हृदय साथ दिनको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एलेन गोइन्स, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय उदारता साथ दिनको निम्ति।